त्यता 15 र 17मा हुनुहुन्छ।
15 र 17।
यस्तो छ भाइ, म चाहिँ रामकृष्ण ढकाल सिङ्गर है।
चिनी।
अनि के भने हामीले चाहिँ अब हामी पनि यो उसमा सँगै नै छौँ, सुरुदेखि अपडेटमा सँगै म पनि गएको छु होइन। अनि अब विशेष गरी अब घाइतेहरू भएको उहाँहरूलाई केही हेल्प होस् भनेर हामीले चाहिँ मैले आफूले सेयर गरेको थिएँ, उहाँहरूको अनुहारमा चाहिँ मैले सेयर गरौँ, केही पैसाहरू कलेक्सन गरौँ भनेर। त्यो चाहिँ अब अहिले यहाँ जतिजना पनि यहाँनिर हुनुहुन्छ उहाँहरूले हाम्रो अकाउन्टमा चाहिँ अब यति पैसा हेल्प गर्ने र जसले गर्दाखेरि अब जो मोर निडी पिपलहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोलि हेल्प पुगोस् र सहयोग गर्नुभएको उहाँहरूले पनि त अब कहाँ सहयोग गर्ने के गर्ने भन्ने उहाँहरूको पनि जानकारीको लागि मात्रै हो, अरू त्यस्तो केही पनि होइन, अन्यथा नलिनु होला। हामी जस्ट अब एउटा यसो आयो के छ के छ भनेर पनि बुझेर यो कुरा चाहिँ हामीले सेयर गरेको हो।
तपाईँको चाहिँ आत्मा बताउनु बुढी लामा अपरेसन गरेको
अपरेसन गरेको अझ बाँकी नै छ, 3-4 महिना।
अहिले भर्खर हामी तपाईँहरूलाई अपरेसन गर्ने डक्टरलाई पनि भेटेका थियौँ, उहाँको बोन स्पेसलिस्ट, उहाँहरूसँग डाइरेक्टरहरूसँग बसेर कुराकानी गरेर अनि हामी आएका थियौँ। तपाईँ चाहिँ उहाँको मम्मी कहाँ हो घर चाहिँ?
सिराहा। उसको त्यो बोन लस नै भइसकेको छ।
ए
त्यो धेरै लामो प्रोसेस त्यो ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
त्यही भएर नि हामीले पनि अलिकति जस्तो अलिक मोर होइन धेरै घाइते पनि भएको
अनि प्लास्टिकमा पनि उसको चाइना साइडमा हुन्छ। अहिले चाहिँ अब घाउ ठुलो छ अनि गहिरो छ। पहिला त्यो नै हिल गर्ने भन्ने कुरा भइरहेको छ।
ऊहरू त यहाँबाट फ्री नै छ नि ट्रिटमेन्ट
त्यो त
अहिले त फ्री नै छ, तर यहाँ प्लास्टिक सर्जन हुनुहुन्न। त्यसको लागि फेरि प्लास्टिक सर्जरी जेन हस्पिटल गर्छ, फेरि त्यहाँ रिफर गर्नुपर्छ, दुई चार हुन्छ।
अब हाम्रो उद्देश्य चाहिँ के हो भने अब जस्तो यहाँ खानेकुराहरू अनि हस्पिटलको ट्रिटमेन्ट सबै यहाँ दिइहाल्छ होइन।
सबै कुरा दिइहाल्छ।
अनि हामीले डक्टरहरूसँग पनि सल्लाह गऱ्यौँ। अब जस्तो अहिले हामी तत्काललाई हामीले धेरै गर्न सक्ने भन्दा पनि एउटा हामी कमसेकम त्यो पार्टमा हामी पनि सहयोगी बनौँ र भोलिको दिनमा निडी भाइहरू बहिनीहरू जो घाइते हुनुहुन्छ उहाँहरूलाई जस्तै उहाँको भोलिको उपचारको निम्ति पनि हामीले केही गर्न सकिन्छ कि त्यो चाहिँ हामीले सबै लिस्ट मागेर भोलि तपाईँहरूसँग हामी कन्ट्याक्टमा रहन्छौँ कि त्यो हिसाबले सोचेको हो।
हुन्छ।
हामीले चाहिँ
हुन्छ, यहाँ चाहिँ चार पाँचजना मात्रै हुनुहुन्छ सायद।
8जना हुनुहुन्छ अरे है।
हजुर,
हजुर, उहाँले सुनिसकेर
अरू चाहिँ डिस्चार्ज गरेर हुनुहुन्छ। मलाई यस्तो कुराहरू मन पर्दैन कि अब आफूले मतलब सहयोग पनि गरे अनि त्यसको प्रचार गर्यो अनि भिडियो बनायो,
होइन, तर
यस्तो छ, हामीले चाहिँ
त्यस्तो चाहिँ मन पर्दैन कि।
होइन हामी त्यस्तो होइन, हामी कुनै संस्था बनाएर यो गर्न लागेको होइन।
दाइ त्यो पहिलोदेखि नै हामी तिमीहरूसँगै प्लाटफर्ममा
यस्तो छ नि त सर, अब
हेर्नुहोस्,
हामी त झन् छोराछोरी भन्ने छोडेर हामी त आन्दोलन गर्न आएको, सपनामा पनि आन्दोलन हो।
यहाँ अहिले हजुरहरू यहाँ लास्ट भने यहाँभन्दा अगाडि 100जना आइसक्यो।
यति भएन भने फेरि भोलि हामीले नै
के जान्छ र हामीले पनि अब कसैले पठाएको पैसा हो, उहाँहरूले पनि अब कहाँ पुग्यो पुगेन भन्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले कमसेकम यहाँ हामी पुगेर गरेका छौँ, यस्तो यस्तो छ भनेर त्यो ट्रान्सपेरेन्सी त उहाँहरूलाई पनि देखाइदिनु पर्ने हुन्छ। सो कारणले गर्दा हामीले सानो सानो फोटो भिडियो चाहिँ त्यसको लागि पनि त्यो अपडेट र भोलिको दिनमा चाहिँ हामीले गर्दाखेरि अरूले इन्करेज भएर पठाउँछ नि त।
त्यसको लागि चाहिँ ट्रान्सपेरेन्सीको लागि चाहिँ खासै बोल्न होइन, whatever you like, whatever you like,
बोल्नुहुन्छ भने मात्रै है, मन छैन भने नबोल्दा हुन्छ कुरा।
if you like, if you like, नबोल्ने नबोल्ने, ठिक छ, ठिक छ, ठिक छ, ठिक। अब कहाँ रहेछ?
त्यता 15 र 17मा
15 र 17।
चाहिँ अब एउटा प्रोफेसन वाइज चाहिँ डिजिटल मार्केटिङ हो। अनि सोसियल मिडिया ब्यान भइसकेपछि अलिकता सबभन्दा कामै त्यही भयो, ह्याम त्यसमै भयो।
कामै त्यही भयो।
प्लस अब अलिकता अब संविधानहरू अलिकता कम बुझे पनि तर देशमा के भइरहेछ भन्ने त अभियसली हामीले बुझेछौँ। तर अब योभन्दा अगाडि नै अब बुढाहरूको आन्दोलन त गऱ्यो, धेरैचोटि गऱ्यो, तर उनीहरूले आफ्नो लागि गऱ्यो। तर हामीले गरेको भनेको हाम्रो आमा बुवा, हाम्रो दाजुभाइ, हाम्रो पुस्ता सबैहरूको लागि हामीले त्यो गर्नु एउटा खोजे हो एउटा। तर मेरो चाहिँ अब यो कुरा बाहिर आउँछ भने यति नै छ कि जेनजी चाहिँ अलिकति चारतिर बाँडिएको रहेछ भन्ने मलाई कता त्यो फिल भएको छ। अनि जुन रिभोल्युसन ल्याउँछु भनेर यिनीहरू युनाइट भएको थियो नि, तर अहिले चाहिँ कोही पर्सनल पावर, कोही मिसयुज गर्ने, कोही पुरानै त्यो उसमा जाने, त्यो भयो भने यो बलिदान चाहिँ खेर जान्छ भन्ने। अब।
प्रधानमन्त्री आउनुभयो उहाँ, हिजो उहाँ नि आउनु भएको थियो।
सुशीला।
हजुर, अनि अरू अरू पनि आउँदै हुन्छ। अब अघि नाम भन्न चाहदिनँ, अघि एकजना आउनुभएको थियो। अब उहाँले चाहिँ अब इन्डाइरेक्टली भोट मागे जस्तो कुरा त्यो चाहिँ अलिकति मजा आउँदैन। पहिला एउटा अब अझै 6 महिना छ, ल त 6 महिनासम्म तपाईँहरू एउटा लिस्ट आउट पहिला क्रिएट गर्नु न, यो यो गरेर देखाउँछु भनेर, त्यसमै भोट दिनु त तयार छौँ त हामी।
त्यही त, अहिले यो ठाउँमा त त्यो कुरा एप्रोप्रिएट होइन।
हो, त्यो कुराहरू त्यो पनि भयो। प्लस जेनजी अहिले युनाइट भइरहेको छ भन्ने चाहना छ मेरो। बरु भोलि बिहान एउटा गोली खान अर्को तयार, तर हामीले जुन पीडा भोगेको छौँ अबको नेक्स्ट जेनेरेसन नभोगोस्, जति पीडा भोग्नुहुन्छ बरु हामी तयार छौँ क्या अहिले पनि। तर अब आउँदो चेन्जेसहरू टाइम लाग्छ चेन्जेस आउनु, तर चेन्जेस चाहिँ आओस्, सुरुवात हो।
त्यो त सुरुवात हो एउटा, कम समयमा एउटा उ गऱ्यो, तर अब
तर अबको चेन्जेस चाहिँ राम्रै हुनु पऱ्यो। अनि अर्को अब दुःख लागेको कुरा चाहिँ यत्रो आन्दोलन भयो नेपालमा, तर बच्चाहरूको आन्दोलनमा चाहिँ यस्तो भयो कि जहाँ पाए मेरै आँखा अगाडि म त्यस्तो सरेन्डर गरेर मेरो साथी त्यहाँ ढलेको छ, त्यो मरेको छ नि, त्यसको हात चलिरहेको छ, म देखिरहेको थिएँ कि म यस्तो हात गरेर प्लिज मेरो साथीलाई लिएर जानिदिनु भनेर भन्दाखेरि मलाई हजुर म ढोका अगाडि
के त्यो ढोका अगाडि हो? सायद मैले एउटा फोटो देखेको थिएँ, तपाईँकै हो?
I think म त्यो यस्तो प्लिज मेरो साथी छ यसलाई लिएर जानिदिए भन्दाखेरि अनि मलाई नि डाइरेक्ट
एकजना अगाडि लडिरहेको।
त्यो लडिरहेको थियो नि एकजना उसमा है, त्यो बिल गेटमा एउटा होइन लडिरहेको
त्यो सायद होला। अनि
तपाईँलाई चाहिँ कतिवटा गोली लाग्यो?
खुट्टामा दुइटा, हातमा एउटा, अनि यताको निस्केको छैन, यताको चाहिँ अब यो रिकभर छैन, यो रिकभर भएपछि अनि यताको निकाल्ने भनेको छ।
दुईवटा। ए अझै गोली निकालेको छैन।
यो अलिकति भित्र गहिरो भयो कि त्यो भएर अब रिकभर भएपछि ठिक छ। यति गोली त खाइन्छ, हाम्रै आफ्नै हाम्रो परिवार हाम्रो देशको लागि खाएको हो, सबैजना परिवारकै त हो नि।
त्यसले गर्दाखेरि नै त्यो प्रेसरले अब एक दिनमा यत्रो डिजास्टर भएर होइन एउटा ऊ पनि आयो, धेरै हदसम्म त्यसले एउटा गर्यो। तपाईँहरूको यात्रा अब सुरु भएको छ, निरन्तर रूपमा युनाइटेड भएर
लास्ट चिज त्यही, लास्ट चिज अब जेनजी युनाइट जुन जसरी उठाउनु भएको थियो त्यो अलिक बिग्रिँदैछ अहिले, नबिग्रोस् त्यति चाहिँ चाहन्छु।
यसलाई सम्हाल्नलाई तपाईँ हामी जस्तो तपाईँले यहाँबाट बोलेका कुराले पनि धेरै ठुलो अर्थ राख्छ, हामी पनि बाहिरबाट बोल्छौँ होइन, गेट वेल सुन है त।
हजुर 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 thank you so much.
Kavre कुन ठाउँ?
काभ्रे बनेपा।
कस्तो रहेछ बाबुको नम्बर छैन कि मोबाइलले त्यहीँ हरायो।
नाम चाहिँ उहाँको
टिपे सुभाष तामाङ बनेपा है। अनि तपाईँलाई पनि गोली लाग्यो हो?
हजुर, मलाई यो दुइटैमा हो। अब सर्टगनले हाने हो मलाई चाहिँ।
ए
सर्टगनले छर्रै छर्रा, अब नजिकबाटै संसद भवनको गेटको त्यही 5-7 मिटर नजिकबाटै हाने हो। छर्रै छर्रा, अब यसमा चाहिँ अलिक धेरै छर्राहरू छ। त्यो सकेर त डक्टरहरूले झिक्नुभयो। अब कुनै कुनै चाहिँ नसाको वरिपरि छ अरे, त्यो झिक्न खोज्दा पनि अब नसा काट्यो भने त खुट्टै नचल्ला भनेर त्यो छैन। यसको नि क्याप हल्का माथि सरी छ। यसमा चाहिँ यहाँदेखि यहाँसम्म पुरै त्यो मासु काटेर गएको छ। त्यही हो, मलाई पर्मानेन्ट इन्जरी भन्ने चाहिँ छैन। अब डक्टरहरूले भनेअनुसार 5-6 महिना बेड रेस्ट लिँदा रिकभर हुन्छ भन्नुभएको छ।
के गर्दै हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मैले +2 सिद्धाएको एक वर्ष भयो, एक वर्ष चाहिँ ग्याप थियो।
तपाईँहरू नि यतै हुनुहुन्थ्यो कि बनेपा नै हुनुहुन्थ्यो? उतै हुनुहुन्थ्यो?
होइन, बनेपाबाट म त्यो दिन एक्लै आएको थिएँ।
त्यही दिन थाहा पाउनुभयो? बनेपाबाटै आएको हो आन्दोलनमा?
एक्लै आएको थिएँ म त्यो दिन बस चढेर।
Okay Ishan, you can tell about your case.
यस्तो हो, अब हामी पनि त्यो दिन आन्दोलनमै गएको थियौँ होइन, हामी पनि जेनजी नै हो। अनि त्यो दिन आन्दोलनमा पनि गइयो। पहिलो दिन आन्दोलनबाट फर्केर आउँदा चाहिँ अनि यताउता न्युज सुन्ने हामीले पनि कति मान्छेहरू घाइते हुनुभयो, कति मान्छेहरूको मृत्यु नै भयो भन्ने पनि सुन्यो होइन। अनि हामीले चाहिँ अब हाम्रै साथीभाइहरूलाई त्यस्तो भएको देख्दाखेरि केही गर्न सकियोस् न त हामीले पनि हाम्रो साइडबाट भनेर एउटा क्याम्पेन सुरु गऱ्यौँ। भिक्टिम र इन्जर्ड पिपलहरूलाई हाम्रो तर्फबाट यो यङ जेनेरेसनले भत्काउने फुटाउने मात्र होइन, केही हेल्प पनि गर्छ है भन्ने एक्जाम्पल पनि सेट होस्। अनि हाम्रै साथीभाइहरूलाई के गर्न सकिन्छ त, हामीले थोरै ठुलो सहयोग नसकिएला तर सानो तत्कालै केही गर्न सक्यो भने पनि अलिकति राम्रो हुन्छ।
यति बेला म सिभिल हस्पिटलमा आइसकेको छु र रामकृष्ण ढकाल दाईसँग छु म यति बेला। हेर्न सक्नुहुन्छ यसरी र बेलुका बेलुकाको साँझको बेलामा हो र यसरी निस्किसक्नु भएको छ। अब फाइनल रूपमा हामी इन्टरभ्यू गर्दैछौँ, हेर्न सक्नुहुन्छ है। So guys.
त्यो।
प्लिज।
कति बेर लाग्छ उहाँलाई? हामी कुरा गर्दै गरौँ कि?
माथि हुन्छ।
ए, यहीँ हुनुहुन्छ। त्यसो भए
माथि।
त्यो पार्टको लागि पनि
ए अँ,
त्यो
के को?
अनि ट्रमामा पनि हजुरले त्यहाँ
ए,
के गर्नुपर्छ होला, हजुरलाई थाहा छ कि?
ट्रमामा कोही साथीहरू हुनुहुन्छ भने
हुनुहुन्छ
मैले फोन त गरेको थिएँ, मैले फोन गर्दा चाहिँ अनि आउनु 4:30सम्म डिरेक्टर सर यहीँ बस्नुहुन्छ, 4:30भित्रमा आउनु न भन्नुहुन्थ्यो।
हामी डिरेक्टली हामी चिन्दैनौँ। न
अनि अब 4:30मा त पुग्नु अलिक गाह्रो हुन्छ होला, पर्मिसन कति बेला लिन पाइयो भनेर चिन्ता।
अहिले खिचौँ।
यहाँको चाहिँ स्पेसलिस्ट डक्टर मेरो यसो।
पुग्छ होला।
आज चाहिँ हाम्रो रामकृष्ण दाई आउनुभएको छ, रामकृष्ण ढकाल दाई। र यति बेला चाहिँ निस्किँदै हुनुहुन्छ सिभिल हस्पिटलबाट, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले सिभिल हस्पिटलमा छु है यति बेला। दाई आउनुभएको छैन। वार्ड चाहिँ यतातिर होला सायद है। अहिले हामी कहाँ आएको रे?
Civil hospital.
ल अब हामी निस्किँदैछौँ होइन। आइसक्नु भएको छ यति बेला।
साइड साइडमा बस्नु ल, बिचमा हिँड्न देऊ, साइडमा बस्नु, बिचमा खाने। रामकृष्ण ढकाल, रामकृष्ण ढकाल। बिचमा खाली छोडिदिनु भयो भने राम्रो हुन्थ्यो। बिचमा हिँड्न देऊ न भने साइड साइडमा उभिदिउँ।
उहाँ आउने अरे, यहाँ एकजना मान्छेको हामीलाई दिनुभएको छ।
खोइ फेरि कता आऊ।